ल साथीहरू, यति बेला सकिनै लागेको छ। सबैभन्दा तल्लो भेगमा रहेको ग्याबिङ जाली लगाइसकेपछि यति बेला मेयर साहबको टोली यहाँ आइपुग्नु भएको छ।
मेयर हर्क साम्पाङ।
चिन्नुहुन्छ नि?
हजुर।
सानो नानीहरूले पनि यति धेरै ढुङ्गा कलेक्सन गर्नुभएको छ, हेर्नुहोस् है यहाँ। ल
के भन्नु, उनीहरूले दुःख पाउँछ, हाम्रो नानी केटाकेटीले दुःख पाउँछ।
अनि सुइसी घरि त्यहाँ गिराइदिन्छ, घरि तलतिर लगिदिन्छ। यहाँ हामीलाई चाहिँ कहिले सकाम भइरहेको छ।
ल पूजा दिदी,
हजुर।
आज काम कति गर्न सक्यौँ? अन्तिम अन्तिम घडीमा छौँ हामी,
आज अब यही लास्ट यहाँको, अनि उहाँ एउटा, उहाँ तल एउटा।
लास्ट यही छ। हजुर हजुर, यति सक्न पाएको भएदेखि चाहिँ
अब यति सकेपछि चाहिँ अब जाने होला। तल कतिवटा लाउनु हुँदैछ तल पनि मेयर साहबहरू हुनुहुन्छ तल।
हजुर हजुर काम चाहिँ कति गर्न सक्यौँ होला आज?
गरियो नि कतिवटा, कति थान पो लगायौँ, कतिवटा पो लगायौँ।
आज झन्डै 40को हाराहारी भन्ने खालको कुरा छ।
हजुर, 40 बढी होला हौ।
40कै हाराहारी अरे
त्यति होला, 40को हाराहारी। यो हाम्रो यो भाइहरूको पुरानो।
पुरानो। आज 34 हो, जम्मा जम्मी 6वटा फेरि थपियो अरे,
कति थान आउनु त, कति थान लाग्यो र? 34 थान। होला होला।
होइन? 40को हाराहारीमा भन्ने खालको कुरा छ होइन?
हजुर हजुर, गरियो नि हौ काम।
काम त गरियो नि आज होइन? पानी परेको थियो कस्तो होइन?
बिहान चाहिँ पानी आएको थियो, अहिले त घाम लागिरहेछ, ठिकै छ।
बिहान चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो पनि भयो।
डिस्टर्ब भयो तर रोकिन, पानी परेर पनि गऱ्यौँ।
गरेको गरेकै आफ्नै काम जस्तो श्रमदाताहरूले पनि होइन, हो किन भन्नुहोस् त?
हजुर, आफ्नै काम। हो नि, हो नि।
पैसा दिएर पनि मान्छेले खास त्यति धेरै काम त
अनि कहाँ गर्छ, पानी आएको भने जाँदैन नि। अघि हेर्नुभयो होला त, यहाँदेखि उहाँ माथिसम्म श्रमदान गर्ने थोरै थियो।
यो चान्चुने होइन नि होइन? अहिलेसम्म मैले चाहिँ कुनै नेताले पनि बोलाउँदाखेरि यति धेरै बरु कार्यक्रमतिर चाहिँ देख्थेँ होइन, काम गर्न चाहिँ हर्क साम्पाङ मेयर साहबले नै होला बोलाउनु भएको,
कहाँ? मेरो साहब काम गर्नुपर्छ। हजुर, हर्क साम्पाङले गरेर अरूले पनि गर्दैछन्, कतिले सिक्दैछन् मेयर साहबले गरेर।
सिक्दैछन्
अब हामी नै गर्छौँ, मेयर साहबकोमा हामी गइरहेको छौँ। कति छन् मेयर साहबले कहाँ गर्नुहुन्छ होला भनेर फेसबुकमा हेरिरहेको हुनु, कहाँ आज कहाँ हुन्छ होला, भोलि शनिबार कहाँ हुन्छ होला।
है। आज चाहिँ तपाईँहरूकै घरमा तपाईँकै ठाउँमा श्रमदान भयो आज।
आज हाम्रैमा हो।
अन्त ठाउँ त गइरहेको थियौँ होइन?
ऊ यहाँ यो हामीले बनाएको त्यो मलामी खाजा घर ट्याङ्की, हाम्रो ट्यालहरू खुकुरीबाट अरू कतिवटा।
यो पर पर हो थाहा छ। अर्म पर्म भनेको यही हो कि क्या हो?
हजुर हजुर,
अरू बेला जानुहुन्थ्यो अन्त ठाउँ होइन, आज तपाईँहरूको ठाउँमा आएर फेरि गरिदिनु भयो उहाँहरूले।
हजुर, मेरो साहबले जे होस् मिलाउनु हुँदैछ, कहिले कता लानुहुन्छ कहिले कता। त्यहाँ आउँदैछ है, जानुपर्छ, उहाँबाट फेरि यता तपाईँहरू पर्दा तपाईँहरूलाई फेरि आउने हो भन्नुहुन्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद। खुसी नै हुनुहुन्छ नि?
खुसी छौँ दाजु।
खुसी छ। हस्,
राम्रो।
आजको श्रमदान रमाइलो भयो?
रमाइलो भयो आजको श्रमदान हो त।
रमाइलो भयो। थाकिएको पनि छ होला होइन?
धेरै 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 थाकिएको छ आज।
आज धेरै थाकियो है।
हो।
तपाईँको ज्यानलाई चाहिँ ठिक भए जस्तो छ।
हो, मेरो ज्यानलाई चाहिँ
उहाँको ज्यानलाई होइन, सधैँ यो सर्दुमा आएर ढुङ्गा बोक्नुहोस् है तपाईँहरू चाहिँ, यो ज्यानले पनि। ल साथीहरू, यति बेला अन्तिम घडीमा छौँ हामी। ल सम्पूर्ण दर्शक यति बेला अन्तिममा छौँ भनेदेखि मेयर साहब पनि फाइनली तलबाट चाहिँ नि आइसक्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो डोजरको बकेटमा ढुङ्गा लोड गर्ने काम धमाधम भइराखेको छ।
मेयर साहब रातो न रातो हुनु भएको छ।
यहाँको चाहिँ माथि राखेर अन्त लाउँदैन हेर्नु न, अब आउँदैन।
ए के अरे कतिवटा त्यहाँ ए अरुणजी त्यहाँ के भएको थियो? सकिन गर्नु गरिसक्यो, परेन होइन त सघाउनु? अनि कामै नसकिकन मान्छे कसरी गयो त आज?
माथि छन् खाना खाने ठाउँमा।
ल साथीहरू, यति बेला सकिनै लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तिम रहेको छ यो जुन चिज। ल मेयर साहब र माथिल्लो टोलमा यति बेला जाँदै हुनुहुन्छ। दर्शकबिन, यति बेला सबैभन्दा तल्लो भेगमा रहेको ग्याबिङ जाली लगाइसकेपछि यति बेला मेयर साहबको टोली यहाँ आइपुग्नु भएको छ। साथीहरू, यति बेला अन्तिम भएको छ है, सबैजना चिच्याउँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। अब सक्ने बेला हो, अब बित्तामा हार्नु हुँदैन भन्दै हुनुहुन्छ सबैजना। मेयर साहब सबैभन्दा पर बसिसक्नु भएको रहेछ। पूजा दिदी, अब त सकिने भयो नि त, अलि बल आयो, अलि बल आयो, यही हो नि त। ल ल अन्तिम छ साथीहरू, अब यही एउटा जाली सकिने लागेको छ है। डोजरले तल मिलाउँदैछ, सबै यहाँ यसरी लगाइएको छ। यति बेला तपाईँहरूले यति लामो लाइन बेलुकीको यो समयमा देखिरहनु भएको छ दर्शक महानुभाव। यति मात्रै होइन, लाइन निकै ठुलो लाइन चाहिँ यहाँ रहेछ यहाँ। ल दर्शक महानुभाव, सानो नानीहरूले यो ढुङ्गा थुपारे हो? हो सबै थुपारे हो तपाईँहरूले? अरे आमामामा, ल हेर्नुहोस् त दर्शकबिन, यति बेला सानसाना नानीहरूले यति धेरै ढुङ्गा थुपार्न सफल हुनुभएको छ। ल हेर्नुहोस् है यहाँ। ल इनफ्याक्ट तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ होइन, नानीहरूले पनि कति काम गर्ने रहेछ। ल हेर्नुहोस् त यहाँ। ल ल हेर्नुहोस् दर्शकबिन, यति धेरै। लु छिटो छिटो पास दिउँ। ल ल हेर्नुहोस् है, साना नानीहरूको लाइन, उहाँहरूले कलेक्सन गर्नुभएको ढुङ्गा, त्यसै गरी ठुला श्रमदाताहरूको लाइन यता छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बेलुकी लगभग अब 5 बज्न आँटिसकेको छ। अन्तिमको काम हुँदैछ यहाँनिर, अन्तिम काम हुँदैछ यहाँ।
सानो नानीहरूले पनि यति धेरै ढुङ्गा कलेक्सन गर्नुभएको छ, हेर्नुहोस् है यहाँ। ल, सानसाना बच्चाहरूलाई पनि रहर लागिराखेको छ। यो जुन चाहिँ अहिले जुन श्रमदानमा चाहिँ ढुङ्गा पास गर्ने जुन एउटा चलन छ नि, एउटा तौर तरिका छ, त्यो तौर तरिका यति बेला बच्चाहरूलाई पनि निकै मन परेको छ भन्ने मलाई लाग्छ। त्यही भएर यति बेला बच्चाहरूले पनि काम गरिराख्नु। ल, अब भने चाहिँ लगभग अन्तिमै होला। यो त काम लाग्दैन होला। ल, अब मात्रै एउटा मात्रै जाली रहेको छ। यो जालीलाई लगाउन सक्नलाई सबैजना यति बेला तयारी अवस्थामा हुनुहुन्छ। ए ए
उहाँलाई साह्रो आपतमा नपारौँ है, आरामले दिउँ। धेरै आपतमा नपारौँ है। हाम्रो ठाउँको जिउँदा मेसिनहरू छ नि त यहाँ बड्का बड्का ढुङ्गा आमै छिरे भैया, रास्ता छोडो।
यति बेला ल
जेसिबी निकाल्दा चाहिँ रुक्ने बित्तिकै अर्को त्यो जेसिबी पोहोर पुरेर पाइप
ए ल, एकैछिनमा यो भर्खरै मात्रै सुरु गरिएको यो सक्नै लागिसक्यो दर्शक महानुभाव।
अघि त भाइले नै झन्डै फाले त। आज काम कतिको भयो? कतिको भयो काम आज?
आज एकदम काम त भयो भयो,
भयो है? सोचे जति भयो कि भएन?
सोचे जस्तो अलिक भएन भन्नु कि भयो नि भन्नु पर्यो। भयो भयो।
भयो होला नि, यत्रो माथिदेखि काम गरियो
तलदेखि माथि, माथिदेखि तलसम्म गर्नु भनेको काम त एकदमै भव्यसँगले भएकै हो।
अनि लाखौँ बजेटको काम भयो नि दिदी, लाखौँ बजेटको काम भयो नि
हजुर, अब लाखौँको भन्दा पनि बढी भयो जस्तो लाग्छ मलाई चाहिँ। काम भयो भयो, भक्कु
है।
भक्कु काम भएकै हो। हजुर,
यत्रो काम गर्नलाई बजेटबाट गर्ने हो भने त कहाँदेखि ल्याउने
बजेटबाट गर्नु पऱ्यो भने त दिनमा हाजिरा नै 1 लाख जान्छ होला भाइ, 1 लाखले पनि भ्याउँदैन।
है? आज ठुलै काम गर्नु सन्तुष्टै हुनुहुन्छ नि तपाईँ?
एकदम सन्तोष।
तपाईँको घर चाहिँ यही हो?
मेरो यही हो। हजुर, मेरो यही हो।
ए यही है।
हजुर, मेरो घर यही हो।
लगाइयो त तपाईँको घर छेउमा नि उता लाग्यो नि?
यो गेबिङ चाहिँ हो, पोहोर लगाएको हामीले।
ए त्यसले काम गरिरहेछ।
यसले काम गर्यो भन्दा पनि अलिअलि चाहिँ काम गरेकै रहेछ, तर कोदालिरहेछ। अनि यो पुरानो गेबिङ छ यो माथिको, हामीले पहिले लगाएको यो गेबिङ चाहिँ भत्काउँछ र सबै बगाउँछ भन्ने डर थियो हामीलाई।
हजुर।
काम एकदम राम्रो भएको छ। दर्शकवृन्दलाई नमस्ते, मेरो नाम दिलकुमारी राई।
ल ल, हस् हस्
सबैजना सहयोगी बाबा, सहयोगी बाबाजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। ल हस् त, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यतितिर काम भएको छ। यहाँ एकैछिनमा यो जाली लाउन सफल हुनुभएको छ उहाँले। यहाँ सब अझै पनि यहीँ हुनुहुन्छ। यो रीतिसम्म काम सकिने समयसम्मको जुन उहाँको उपस्थिति मैले यहाँको हामी देख्दैछौँ।
पल्लोमा पकाउँ त, पल्लोमा।
र सकिने बेलाको जोस जागरको हौसला हामी सुन्दैछौँ आवाज।
अब लास्टमा गरौँ, लास्टमा मसिनो मात्र है।
ल सकियो, फाइनली सकियो। अझ पनि तपाईँहरूलाई मैले अन्तिम घडीसम्म यहाँको यो दृश्य देखाएको छु है त।
ल सबैजनालाई धन्यवाद। अब त्यहाँ मिस्त्री साथीहरूले कसकास गर्नुहुन्छ, सबैलाई धन्यवाद छ। अब फेरि मङ्गलबार कहाँ के गर्ने भन्ने कुरा म भनिहाल्छु। ल thank you so much. सबैले ताली बजाउँ एकचोटि, ताली बजाउँ।
ल फाइनली सकिएको छ अब भने चाहिँ
ठोक हो हाम्रो होइन, लिएर। ल यो डोजर चलाउने भाइहरूले पनि यता पछाडिबाट अलिकति यसो। ल सबैजनालाई धन्यवाद छ है। जय श्रमदान भन्नु एकचोटि।
अन्तिममा सकिने बेलामा जय श्रमदान भनेर गुन्जाउनु भएको छ यहाँ सेउ सर्दु। ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सबैजना घर फर्किँदै हुनुहुन्छ।
एकैछिनमा चाहिँ
ल सकियो होइन त?
एकदम अब थुप्रै भयो नि हौ, माथिबाट लागेको तलसम्म लाग्यो, थुप्रै भयो
कति भयो आज काम? बिहानैदेखि हजुर काम त राम्रै भयो नि आज होइन?
एकदम दामी। हेर न अहिलेसम्म मान्छेहरू
बिसौँ लाखको भयो होला आज, धेरै पनि भयो होला है।
धेरै पनि भयो होला हौ। कामै काम कामै काम,
यही कामलाई हामीले बजेटबाट गरेको भएदेखि
बजेट बढाउ गरेको भए त कहाँ अनि कामै हुँदैन, कामै हुँदैन नि।
कहाँदेखि ल्याउने होइन, कामै हुन्थेन। बजेट पनि कहाँदेखि ल्याउने?
ठेक्का लाउनु पर्यो, ठेकेदारलाई दिनु पर्यो, अनि ठेकेदारले फेरि गर्ने प्रक्रिया मिलाउनु पर्यो, अनि कसलाई कमिसन दिने, कसले कमिसन पाएन भने काम नगर्ने, मजदुर खोज्नु पर्ने, कहाँबाट हुन्छ यो काम?
कामै तपाईँको कामै गरेन भन्छन् होइन?
भन्नेले त भन्छ नि, भन्नेले त भन्छ नि, भन्नेलाई कहिले छेक्नु सक्छ त?
यति धेरै काम भइराखेको छ आज होइन है, कसले नै सक्दैन। ल हुन्छ दाजु है, आज छुट्यौँ।
अनि भन्नेलाई छेक्न सक्छ त कसैले? भन्नुहोस् त, कसले छेक्छ?
सकिँदैन सकिँदैन।
तिनीहरूको त्यति गराउने तिनीहरू खानै पर्दैन क्या।
ओहो हो। ल साथीहरू, अब भने चाहिँ हामी घर घर जाँदैछौँ।
तर आउने समयमा त उनीहरूले बुझ्नुपर्छ नि फेरि, होइन भाइ?
हो हो हो, बुझ्नुपर्छ।
अब चाहिँ बुझ्नै पर्छ क्या काम भनेको के हो भनेर।
अब बुझिएन भने के हुन्छ दाजु?
के हो भने उनीहरूले दुःख पाउँछ, हाम्रो नानी केटाकेटीले दुःख पाउँछ, देशले दुःख पाउँछ,
हाम्रो बच्चाहरूले, आउने पिँढीहरूले दुःख पाउँछन्।
दुःख पाउँछ।
हो
काम गर्नु भनेको सिकेन भने त दुःखै पाउने हो नि त।
हो है,
मेन भनेको कामै रहेछ होइन।
हो
अब बसेर खाएर के गर्नु?
के गर्नु,
किसानले काम गरेर त, मजदुरले काम गरेर त खान्छ,
हामीलाई यस्तै सिकाउँदैछन् फेरि। मेयर साहबले चाहिँ अब काम गर्नुपर्छ भनिराख्नु भएको छ, गर्नु पर्यो होइन।
काम त गर्नु पऱ्यो नि।
ल ल, धेरै धेरै धन्यवाद है।
काम नगरी केही पाउँदैन। ल।
आजलाई छुट्यौँ सबैजना, सबैको जय होस्, जय धरान।